नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी नेपालको लमजुङ जिल्लामा आइपुगेका छौँ। बाहुनडाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँहरू सबैले इन्टरनेटबाट हामीलाई संसारको कुना कुनाबाट अनि नेपाल राष्ट्रभरिबाट हेर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। प्रिय मित्रहरू, दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही छोटो वचनको खण्ड राख्ने योजना बनाएका छौँ। यशैया 55लाई हामी हेर्नेछौँ। तिर्खाएकाहरूलाई निमन्त्रणा, हामी क्षमा सितैमा छ। यो विषयलाई फेरि पनि म यहाँहरूको बिचमा राख्दैछु। यहाँहरू सबैलाई स्वागत भन्छौँ। हामी लमजुङको बाहुन डाँडा भन्ने ठाउँमा आएका छौँ। यसरी लेखिएको छ यशैया 55:6मा, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्, परमप्रभुतिर फर्कोस्, उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। प्रिय मित्रहरू, मानिसहरूले क्षमा पाइसकेको छ भन्ने कुरा कतिपटक हामीले नबुझेको पनि हुन सक्छ। हाम्रो दिनदिनको जीवनमा क्षमालाई मैले यही कुराहरूको लागि निम्ति क्षमा पाएको छ कि छैन भन्ने बारेमा हामीले कतिपटक हामी निराश भइरहेको पनि अवस्था हुन्छ। तर मानव जगतले जसले जो पृथ्वीमा अहिले जीवितै छ, जसले सास फेरिरहेको छ, त्यो मानव जगतको निम्ति एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्ट पृथ्वीमा आइसक्नुभयो र त्यो क्षमा भइसकेको छ भन्ने कुरा पवित्र शास्त्र बाइबल भन्दा अरू कुनै पनि शास्त्रहरूमा हामीले पाउँदैनौँ। अनि प्रभु येशू ख्रीष्टले अरू धेरै अगमवक्ताहरू आए संसारमा, तर उनीहरूले असल कुराहरू, ज्ञानगुणको कुराहरू लिएर आए, यो अवश्य पनि सत्य हो। तर प्रभु येशू ख्रीष्टले मानव जगतलाई क्षमा गरिसक्नु भएको छ र जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ उहाँले त्यो मानिसको आत्मालाई उद्धार र मुक्ति सित्तैमा दिन सक्नुहुन्छ। र हामी मानिस जाति आफैमा पनि पापी छ र सित्तैमा हामीले क्षमा प्राप्त गर्न सक्छौँ भन्ने बारेमा हामीले यो पनि बुझ्न सक्छौँ। प्रिय मित्र, आजको शीर्षक यही छ कि हामी मानव जगतलाई क्षमा भइसकेको छ र क्षमा केवल येशू ख्रीष्टमा मात्र छ। यही भन्न चाहन्छौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।